म 5 बजे उठ्छु।
5, म पनि कहिले कहिले 5 बजी उठ्छु। हामी उठेर सबभन्दा जुरुक्क उठेर उहाँले पानी लगाउनुहुन्छ माथि।
सबैभन्दा फर्स्टमा के गर्नुहुन्छ 5 बजी उठेपछि?
म भन्छु, let me say that, let me tell you नि, र साइनो सबैको साइनो चाहिँ कायमै रहोस् र हाम्रो साइनो पनि बस जीवनभर नै रहोस्।
ल ल। कायम।
वाह, रोमान्टिक।
पब्लिकहरूसँग साइनो त मैले जोड्नै
अलि यस्ता हेर न, यस्ता
गरेकै छु, तर मेरो साइनो चाहिँ म यो वर्ष मात्रै होइन, यो जुनी मात्रै होइन, सातै जुनीसम्म पनि यो साइनो मेरो चाहिँ कायम रहोस् भन्ने कुरा म भगवान्सँग प्रार्थना गर्छु।
ओहो, thank you very much, thank you, thank you.
यो उमेरमा आउँदाखेरि केही ह्यान्डसम पक्ष अथवा राम्रो पक्ष चाहिँ के हुँदो रहेछ तपाईँको नजरबाट उहाँलाई हेर्दाखेरि?
बच्चाहरू यहाँ छैनन्, अब सेन्स अफ रेस्पोन्सिबिलिटी एकअर्कामा बढेको छ। कहीँ लड्दैला कि, कहीँ मै पो लड्ला कि,
सँगै बसेर धेरै केयर हुन्छ भन्ने कुरामा म भन्दिनँ। हेर्नुहोस् हेर्नु, अहिले कति कति मान्छेहरू बुढाबुढीहरू इन्जिनियर छोरा डाक्टर बुहारी यस्ता भएको घरमा आमा बाउ भएको मान्छेले पनि त्यो बुढाबुढी आमा बाउलाई स्याहार्नु पर्छ भनेर उसमा के आश्रममा लगेर राखेका छन्।
घरमा मिठो पाक्यो भने कसलाई सम्झिनुहुन्छ तपाईँ? नमस्ते, इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ, म हुँ प्रभात र केही झलकहरू तपाईँले देखिसक्नु भएको छ। आज हामी चाहिँ नेपालको पहिलो नायिका भुवन चन्दको घरमा आइपुगेका छौँ। नेपाली सिनेमा क्षेत्रको एकजना मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। उहाँको घरमा आएर दिदीसँग अनि त्यसपछि भेटघाट गर्नु नै मेरो लागि सौभाग्य कुरो हो। म धन्य हुनु हो, किनभने मेरो पत्रकारिताको हिसाबमा दिदीसँग मैले मुलाकात भएर कुराकानी गर्नु पाउनु मेरो अहोभाग्य हो। त्यसमाथि माइकल चन्द हुनुहुन्छ, लामो समयसम्म मिडियामा एकदमै मिडिया पर्सन हुनुहुन्छ उहाँ, होइन? अब कतिपय ठाउँमा चाहिँ उहाँलाई डक्टर भन्ने सम्बोधन गरिन्छ, किनभने मैले डक्टर सम्बोधन चाहिँ किनभने गर्छु भनेदेखि किनभने मिडियामा लामो समयसम्म काम गरिसक्नु भएपछि त्यो हिसाबले गर्दाखेरि त्यो पिएचडीको लागि पनि पिएचडी पनि हुन्थ्यो होला सर, होइन सर?
त्यो उपाधिको लागि धन्यवाद।
त्यो
गर्न सक्थेँ मैले, तर एनिवे अरू नभए पनि जस्तो उसले भन्ने गरेछ कि मैले यताउति अरूमा पिएचडी नभए पनि म चाहिँ यो कलाकारितामा चाहिँ म पिएचडी नै हुँ भन्छ कि उसले। अब त्यस्तै ब्रोडकास्टिङ उसमा चाहिँ लागेको हुनाले ब्रोडकास्टिङको ज्ञान, अब पब्लिक स्पिकिङको ज्ञान, त्यसले गर्दाखेरि त्यो उपाधि त मैले आफूलाई राख्न मिल्दैन, तर आफूलाई के ठान्छु म पनि त्यसमा पिएचडी नै हुँ जस्तो लाग्छ कि।
यो जस्तै कि रेडियो नेपालमै 16 कति वर्ष सकाएर पेन्सन सकाउनु भयो?
नो, म कति भने 32 वर्षसम्म रेडियो नेपालमा काम गरेँ मैले।
हामी मान्छे सरदर डक्टरको लागि सुई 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 पढ्ने हो भनेदेखि 18-19 वर्ष त इनफ हुन्छ होइन सर?
हो, त्यतिसम्म त पुगिहाल्छ। तर हाम्रो चाहिँ के हो भनेदेखि फिजिकल काम हाम्रो हुँदैन थियो कि मेन्टल, त्यसपछि हामीले लेख्ने कामहरू, त्यसले गर्दाखेरि अलि लोड हामीलाई मेन्टल लोड मात्रै हो। त्यो लोड हामीलाई चाहिँ हामीले तौर तरिका सबै मिडियाको छ नि ए टु जेड हामीलाई चाहिँ कसरी त्यसलाई डिल गर्नुपर्छ भन्ने कुरो हामीले सिकिसकेपछि त्यो खासै किसिमको लोड भएन हामीलाई। तर काम गर्ने चाहिँ जहिले पनि जिल एन्थुजियाजम बढ्दै गयो कि त्यसरी लम्बिएर गएको
हजुर, अलिकति सन्चो पनि छैन, मलाई अघि सुरुमै भन्नुभएको थियो।
होइन। त्यो ठिक छ, त्यसलाई अफमै राखिदिउँ, ठिक छ। सन्चो बिसन्चोको कुरा होइन, अलिकति सानो दाँतको इन्जेक्सनले गर्दा अलिकति सायद फुलेको देखिया होला, बट एनिवे it's okay.
अलिकति यो रिटायर लाइफ जस्तो भइरहेछ है हजुर। त फेरि यो रिटायर लाइफ कलाकारको फेरि तर रिटायर लाइफ चाहिँ नहुँदो रहेछ, भर्खर सिनेमामा दौडधुप हुनुहुन्छ हजुर।
हुँदैन हुँदैन हुँदैन, त्यो छैन, किनकि 62 सालमा म रिटायर भएँ, तै पनि म आफ्नो फिल्ममा काम गर्थेँ भने फिल्म भने वर्षको एउटा दुइटामा काम गर्थेँ। अनि यस्तै एक्टिभिटी मेरो आफ्नो यो कला क्षेत्र एक्टिभिटी चाहिँ छ। म रिटायर भनेर त्यसरी अब अस्ति पनि एउटा फिल्मको कुरा भइरहेछ, त्यसमा पनि मलाई अलि ऊ भएको छैन, अब त्यसमा पनि म गर्छु। फिल्म एउटा मैले बनाएको छु अहिले, एउटा साइनो भन्ने फिल्म बनाएको छु।
साइनो
अब त्यो फिल्म चाहिँ मेरो जति पनि अनुभव यति वर्षको जुन मेरो लाइनमा बसेको अनुभव हो मैले त्यसमा राखेको छु। राम्रो फिल्म हुन त सबैले बनाएको आफ्नो फिल्म राम्रै भन्छन्, तै पनि म के भन्छु भने मेरो फिल्म चाहिँ बडो मतलब राम्रो छ। मतलब सबैजना बसेर बाउ आमा छोरा छोरी सबै बसेर हेर्ने लायकको फिल्म छ। तर अलिअलि चाहिँ मतलब अलिकति मसलादार त भइहाल्छ, नभए चल्दै चल्दैन फिल्म, मसलादार छ, तैपनि पच्न सक्ने मसला छ, राम्रो छ फिल्म चाहिँ। अब म चाहिँ के भन्छु भने मलाई विश्वास छ कि मैले बनाएको फिल्म एकचोटि सबै दर्शकहरूले हेर्न जान्छन् जस्तो लाग्छ मलाई। भुवन दिदीले बनाएको फिल्म कस्तो रहेछ त, पहिलेको साइनो कस्तो रहेछ, अहिलेको साइनो कस्तो रहेछ भन्ने कुरामा पनि त्यो मान्छे कहाँ जान्छन् जस्तो लाग्छ मलाई, विश्वास लाग्छ।
हामी लास्ट टाइम चाहिँ प्रेम गीत 2 हेरेका थियौँ होइन, एकदम असाध्यै राम्रो होइन।
ए हजुर हजुर, कस्तो लाग्यो यहाँलाई मेरो?
त्यो बेलामा हजुरको त्यो एक्सप्रेसनको त्यो बोल्डनेस होइन, त्यो हजुरआमा बनेको जुन हजुरले हेर्नु सर?
मैले हेरेँ, म सँगै गरेँ अरे।
होइन, यस्तो भयो त्योमा कस्तो भने त्यसलाई म के भन्न चाहन्छु भने डाइरेक्टरलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले त्यो रोलको निम्ति भुवन दिदी नै चाहिन्छ भनेर जुन उहाँको आँखामा त्यो भयो नि, त्यो नै उहाँको राम्रो हो। होइन त, हुन त हामीले कुनै पनि रोल गर्न सक्छौँ, त्यही पनि त्यो उसमा बर्मामा बसेको बुढीको रोल चाहिँ भुवन दिदीले सुहाउँछ भन्ने कुरो जुन छ, गेटअप पनि सुहायो, अब मेरो एक्सन पनि सुहायो भने मात्रै त्यो धन्यवाद त्यो टिमलाई दिन्छु म। प्रेम गीत टुलाई टिम सबले भन्छन् कि राम्रो छ रोल भन्छ।
मैले यसो सुन्दाखेरि त त्यहाँ तिम्रो त्यो बुढी आमाको त्यो हजुरआमाको सिनले गर्दाखेरि धेरैको आँखामा आँसु आयो अरे भन्ने कुरा सुनेको थिएँ।
त्यो होइन,
कता कता मेरो पनि आइदिइरहेको थियो। I was watching together.
तपाईँले हेर्नुभयो?
मैले हेरेँ, असाध्यै हेरेँ मैले। जति कि हजुरको अभिनय हेरेर सरले के कम्प्लिमेन्ट्री दिनुहुन्छ, के चाहिँ तपाईँलाई तारिफ गर्दा अथवा त्यो फुर्काउनुलाई अथवा भनौँ न तपाईँले राम्रो गर्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ कसरी एक्सप्रेस गर्नुहुन्छ
मेरो मलाई
त्यो प्रश्न मलाई कि मलाई
उहाँलाई?
उहाँलाई खास भन्ने हुन त उहाँ यो कुरामा मेरो पहिलेदेखि नै सपोर्ट भएको हुनाले उहाँ नराम्रो गरे पनि राम्रै गऱ्यो भन्नुहुन्छ, किन सपोर्ट त उहाँको धेरै यो सपोर्ट नभइकन सायद म यतिसम्म यो लाइनमा बस्न धेरै गाह्रो हुन्थ्यो होला है, किनकि मेरो श्रीमानको सपोर्ट धेरै भएको हुनाले उहाँ त अब मेरो कुनै पनि एक्टिङमा कुनै पनि फिल्ममा उहाँले हेऱ्यो भने उहाँले राम्रै भन्नुहुन्छ है, तर यो फिल्म चाहिँ राम्रै गरेको छु र राम्रै उहाँको कमेन्ट मैले पाएको छु।
सर हजुरले चाहिँ के भनेर के अरे दिदीलाई एक्सप्रेस गर्नुहुन्छ आज?
जस्तो के
होइन, त्यो एउटा ल गर्यो गर्नु गर्यो है तिमीले भन्ने टाइपको तपाईँहरूको?
होइन, यस्तो हुन्छ कि एउटा के भने एउटा माझिएको कलाकार, एउटा चाहिँ भनौँ न हाइली पोलिस्ड के अरे एउटा आर्टिस्टको उसको आफ्नै क्वालिटिजहरू हुन्छ। त्यसलाई कसैले चाहिँ गरे तिमीले राम्रो गर्यो, दर्शकले नै त्यसलाई डिसाइड गर्ने हो। दर्शक मध्येमा म पनि एउटा दर्शक हो कि, त्यसले गर्दाखेरि चाहिँ उसले गरेको एक्टिङ, उसले गरेको फिल्ममा कामहरू के अरे हेर्दाखेरि चाहिँ मलाई अलि कस्तो हुन्छ भने बडा रमाइलो लाग्छ कि कमसेकम नेपालमा पनि एकजना यति लामो आफ्नो एउटा टाइटल मेन्टेन गरेर first lady of the Nepali silver screen भनेर मैले टाइटल त दिएको छु, मेरो आफूले मैले उसलाई दिएको तर हो पनि हो।
यस
She is the first ever film actress of this country, त्यो मान्नै पर्छ।
yes
त्यसले गर्दाखेरि चाहिँ इन्करेज मेरो ब्याकबाट हुन्छ, अब राम्रो गऱ्यौ, तिम्रो इन्टरभ्यू मलाई राम्रो लाग्यो, तर अलिकति यसमा तिमीले यो पोइन्टमा तिमीले स्ट्रेस गर्नुपर्ने, किनभने म पनि मिडियाकै मान्छे भएको हुनाले अनि मलाई अलिकति के भने यसरी थप्नु पाए हुन्थ्यो, यसरी भन्न पाए हुन्थ्यो, यसरी गरिदिएको भए हुन्थ्यो भने सबैले मैले सोचे अनुसारै गर्नुपर्छ भन्ने कुरा होइन नि। तर कहिले कहिले चाहिँ मलाई के हुन्छ भने भुवन चन्दले अलिकति यसलाई यो टपिकलाई अलि अर्कै किसिमले डिल गरे भए राम्रो हुन्थ्यो। त्यो डिलको अर्थ के भयो भनेदेखि त्यसलाई कसरी त्यसलाई चाहिँ अझै अलि एक्जाम्पलहरू दिएर अलि भन्ने, राम्रो लाग्यो राम्रो लाग्यो, किन राम्रो लाग्यो, एक्जाम्पल त दिनु पऱ्यो नि। हो, उसको सर्ट कमिङ्सहरू एक दुईवटा त्यही हो।
भनेपछि अलिकति मिडियाकर्मीको त्यो उहाँको चाहिँ त्यो फिलोसफी अथवा मिडियाकर्मीको त्यो अलिकति खोज्नु पर्छ होइन?
त्यो त हो, अब मिडियाले त्यस्तै किसिम मिडिया किसिमले नै बोल्छ, त भाइले पनि त्यसरी किसिमले सोध्नुहुन्छ, उहाँहरूले पनि अब मिडिया बसेको मान्छे। तर म एउटा कुरा के भन्छु भने मेरो चाहिँ जस्तो हो, म यो फिल्ममा मेरो पहिलो फिल्ममा मैले चान्स पाएँ, हिरोइन हुने चान्स पाएँ, तर त्योभन्दा नि पहिले मेरो मान्छेले सबैजना इन्टरभ्यूमा के भने म त कस्तो भने अझ भन्यो भने हुन त अब अहिले इतिहास छैन, सबै धेरै जस्तो इतिहासहरू सब खत्तम भइसक्यो होइन। जस्तो मान्छेहरूले पहिले पहिलेको हाम्रो राजनीतिकहरूमा पनि इतिहासहरू सबैलाई खसाल्दैछन्, सब बिगार्दैछन्। तर म के भन्छु, हाम्रो इतिहास पहिलेको इतिहास भएन भने त अहिलेको हाम्रो जेनेरेसनले के भन्छन् कि ए त्यो मान्छेले के गरेको थियो, त्यो बेलामा के गरेको थियो, अब यो लाइनकै कुरा गरौँ न होइन। जस्तो अहिले पो यहाँ म यो पहिलो फिल्ममा भएको हुनाले अहिले भाइहरूले पनि भन्नुभएको छ, उहाँले भन्नुभएको छ, सबै मिडियाले भनेको छ। तर म के भन्छु, म चाहिँ खास भन्यो भने 2010 सालदेखिको रङ्गमञ्चको आर्टिस्ट,
त्यो बेलामा दिदी लगभग लगभग 4 वर्षदेखि है, त्यो सेन्सले थाहा नपाउँदा नपाउँदै।
4 वर्ष 5 वर्ष होला है। त्यो बेला आर्टिस्ट त्यो मेरो चाहिँ इन्टरभ्यूमा कहिले पनि आएन क्या भन्यो भने। त्यो बेलामा कस्तो भने त्यो बेलामा कलाकार बन्नै गाह्रो होइन, कलाकार बन्ने कि केटालाई केटी बनाएर त्यहाँ एक्टिङ गर्थे अरे भन्ने बेलामा त हामी आइमै कसरी कलाकार बन्यौँ त, कति सङ्घर्ष गर्नु पऱ्यो त है। त्यो कुरा अहिलेसम्म मिडियामा मैले भनेको थिइनँ। तर म के भन्छु भने भनिदिउँ भने जस्तो म फर्स्ट यो फिल्ममा मैले चान्स पाएँ, म पहिलो हिरोइन भनेर जुन यहाँले भन्नुभयो, पहिलो अभिनेत्रीले भन्नुभयो, त्यस्तै म के भन्छु भने म पहिले त म भन्दिनँ उसमा के अरे रङ्गमञ्चमा, तर कस्तो भने जुन 2010 सालदेखिको हाम्रो शान्ति मास्के चाहिँ आउनुभयो भर्खर कलकत्ताबाट, त उहाँ त्यो बेला यङ राम्रो बुढीमा त्यति राम्रो हुन्थ्यो है, त्यो बेला अति राम्रो उहाँको छोरी भएर मैले गर्ने मौका पाएँ त्यो फिल्ममा, त्यो नाटकमा। पुतली बगैँचा भन्ने थियो एउटा सिंहदरबार, त्यो छ छैन थाहा छैन मलाई। अथवा त्यो त्यसपछिबाट त नाटकै बालकृष्ण शर्माज्यूले आफूले लेख्नुभयो, आफूले उहाँले डिरेक्सन गर्नुभयो, त्यो चान्स पाएँ। त्यसपछिबाट चाहिँ कला त्यो बेला चाहिँ रङ्गमञ्चमा आउने कलाकारहरू धेरै कम मात्रामा थिए। जस्तो म दुई चारजना मान्छेहरू हाम्रो साथीहरू अहिले पनि छन्, कुनै बाँचे कुनै गए है, कुनै छन्। तर म के भन्छु भने त्यो बेलामा जति रङ्गमञ्चमा त्यो पछि त्यसपछि जुन भयो कलाकारहरू जन्मे, कला केन्द्र एउटा जन्मियो, एउटा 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 कस्तो भने संस्था जन्मियो कला केन्द्र भन्ने म आबद्ध थिएँ। जननाट्य परिषद भन्ने अरू आबद्ध थियो, नासा खला भन्ने कुरा यस्तो किसिमको नासा खला भनेको के नेवारी भाषाको एउटा संस्था थियो। अनि त्यसमा सब आबद्ध भएको त्यो दुई चारजना कलाकारहरू जन्मे, जस्तो हामीहरू जन्मे, त्यही 10 सालदेखि म जन्मेको हुँ। त्यसपछि जति पनि म भन्छु, म ठोकेर अहिले पनि भन्छु, त्यो बेलामा जति पनि नाटकहरू भए बाहिरबाट भयो, जस्तो मैले जाली रुमाल गरेँ, जस्तो स्वर्गीय रवि शाहसँग मैले गरेँ, जुन अहिले फोहोर दरबार मैले अमेरिकन एम्बेसीको के बनाएको छ त्यहाँ एउटा हल थियो होइन, त्यो बेला मैले बाहिरबाट गरेँ भने त्यो बेलामा कला केन्द्रबाट जति पनि नाटक गरेँ, जति पनि गरेँ, त्यो बेला मैले हिरोइनको एक्टिङ गरेँ मैले। त्यो अहिले इतिहासमा छैन क्या, मान्छेले थाहा छैन। मान्छेले केसम्म भने म अझ ठोकेर भन्छु, त्यो बेलाको जति पनि नाटकहरू भए, नेवारी नाटक बाहेक बाहिरको जो नेपाली किसिमको नाटक हो त्यो मैले हिरोइनको मैले नै गरेको छु, म ठोकेर भन्छु अहिलेसम्म नि है। तर म के भन्छु अहिलेसम्म त्यो अब त्यो इतिहास छैन, कसैले थाहै छैन यसले गरेको छ कि छैन भन्ने कुरामा है। तर त्यो हुनुपर्छ क्या, मान्छेमा त्यो इतिहास हुनुपर्छ भन्ने कुरा।
द हजुरको त अब यहाँ घरमै माइकल सर जस्तो मिडियाकर्मी, मिडिया पर्सन हुनुहुन्छ, रेडियो नेपालमा त्यत्रो के अरे इङ्ग्लिस न्युजहरू रिड गर्नुभएको, अब हजुरको छोरी तिनैजना पनि अब केही न केही हिसाबले यो क्षेत्रमा लाग्नु भएको कारणले त अलिकति त यो त दाइ त मिडियाकर्मीमा त घरमा पहिलेसम्म फर्स्ट टाइम त उहाँलाई क्वेसन जाने रहेछ नि त। यो इतिहासहरूलाई चाहिँ जीवित गर्नलाई अलिकति इन्भेस्टिगेसन पत्रकारहरूले पनि नगरे हो कि?
हो, त्यो त
होइन, यो कुरा धेरैलाई थाहा छ कि हाम्रो अब अहिलेको जेनेरेसन जुन पत्रकारहरू उहाँहरूले चाहिँ एउटा बडा विडम्बना कुरा छ कि धेरै ठाउँमा कहिले कहिले कुरा हुँदाखेरि अनि यहाँलाई हामीले चिनेनौँ भन्छ कि ए तिमीले हामीलाई मलाई चिनेनौ, त्यसो भने तिमी आफ्नो ड्याडी मम्मीलाई सोध कि फलानु कहीँ रेडियो नेपाल कहिले न्युज सुनिएको थियो कि आवाज सुनिएको थियो कि अब केही न केही। त्यो भन्दाखेरि चाहिँ के भनेदेखि त्यहाँ उनीहरूले त्यहाँ मैले बोल्दा बोल्दै उच्चारणहरू, अङ्ग्रेजी शब्दका उच्चारणहरू यता जाँदाखेरि उनीहरूलाई मनमा के हुँदो रहेछ भने ए हामीले चाहिँ एउटा धेरै ठुलो पर्सनालिटीलाई हाम्रो चाहिँ के अरे हामीले मिस गराएर छौँ। हो, यद्यपि उहाँसँग हाम्रो सङ्गत भएन, तर आवाज भनेको आवाज हो, बोल्ने स्टाइल भनेको स्टाइल हो। र मेरै नाम लिएर पनि मान्छेहरूले धेरैले उनीहरूले आफ्नो नाम पनि त्यही राखेको छ कि उनीहरूले इमिटेट गर्नको लागि होइन। हो, त्यसले गर्दाखेरि मलाई चाहिँ एउटा के भयो भने एउटा गौरवको विषय भयो कि एउटा इक्जाम्पल बन्न पुगेँ कि म। त्यो जाँदाखेरि जहाँ पनि अहिले चाहिँ अब यङ जेनेरेसनले नगरे पनि तर त्यो यङ जेनेरेसनलाई सपोर्ट गर्ने उनीहरूको आफ्नो ओल्डर जेनेरेसन है, याद गर, सुनिस् उहाँ को, देखेस् उहाँ को, उहाँ यस्तो उस्तो भन्ने परिचय उनीहरूको बाबाआमाले दिन्छन् कि त्यहाँ खुसी लागेर आउँछ।
म एउटा कुरा बिचमा जस्तो भने उहाँको कुरा म गरिदिन्छु नि। अब मान्छेहरूले के भन्छ भने मैले के भन्छ त्यो केलाई आरजे भन्छ, केलाई के भन्छ नि, त्यो नेपालको गर्नलाई के भन्छ?
That is radio jockey, RJ हो।
जो
रेडियो जोकी सर्टकममा आरजे।
आरजे होइन भनिदियो भने नेपालको पहिलो आरजे त उही हो नि मेरो विचारमा रेडियो नेपालबाट होइन।
तिम्रो विचारमा होइन कि म हुँ नै।
तर अहिलेसम्म कुनै पनि त्यो मिडियाले भनेको छैन क्या, म भनिदिन्छु भनेर भन्ला त्यही हो क्या। किनभने पहिलो आरजे उही हो, उसले उसको त्यो बेलामा कुनै पनि एफएमहरू कुनै पनि टिभीहरू यस्तो थिएन, रेडियो नेपाल एफएमहरू थिएन। त अब त्यो बेलामा म्युजिक मेनिया म्युजिकल our भनेपछि मान्छेहरूले शनिबारमा पिकनिकमा जाँदाखेरि त्यो ही सुन्थे। म्युजिकल our सुनेपछि ओ माइकल चन्दले चाहिँ त्यो गाना अनि नाचगान त्यो थियो, प्रथा थियो त्यो बेला। तर पहिलो आरजे हो रेडियो नेपालको है। तर त्योबाट पनि अरूले सिकेर मान्छेहरू आरजे भए अहिले एफएममा जति पनि आएको छन् पक्रिन आरजे भयो, त्यो मलाई याद छ है।
त्यसमा मलाई के भन्नु
तर मान्छेले मिडियाले भन्दैन क्या यी पहिलो आरजे भनेर उसलाई भन्दैन। यो मलाई विडम्बना लाग्छ क्या।
आज यो इन्टरभ्यू हेरेपछि धेरैलाई थाहा भयो होला, मलाई पनि यो जानकारी भयो, अझ मलाई पनि मेरो लागि प्लस पनि भयो होइन।
किनभने नि मैले
आज पहिलो नायिका पहिलो आरजीसँग मेरो भेटघाट मुलाकात भयो र साक्षात्कार भएर म प्रश्न सोध्ने म हिम्मत राखिरहेको छु।
होइन। अर्को कुरो के भने यो पहिलो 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 है, अङ्ग्रेजीमा एउटा उखान के छ भनेदेखि the best things always come in numbers of one. सबै बेस्ट थिङ्सहरू नम्बर वानमै आउँछ कि। जस्तो she is the first lady of the Nepali silver screen है। अब म एउटा भाग्यले first RJ of this country. त्यसभन्दा बाहेक पनि अब आफ्नो ट्रम्पेट भन्छ नि, don't blow your own trumpet, आफ्नो बखान आफैले नगर्नु। तर कुनै कुनै बेला कसैले नगर्दाखेरि हाम्रो जस्तो यो देशमा चाहिँ आफैले पनि बखान गर्नुपर्छ that I'm doing.
हो
म फेरि पहिलो नेपाली जर्मन ल्याङ्ग्वेजमा डिप्लोमा गर्ने नेपालको पहिलो व्यक्ति हुँ।
उयो पहिलो
त्यहाँ पनि म पहिलो भएँ। र नेपालमा जर्मन भाषाको उत्थान गरे बापत जुन भाषालाई मैले 33 वर्षसम्म यहाँ पढाएँ, त्यसको कदर गर्दै जर्मनीका भूतपूर्व राष्ट्रपतिले सिभिलियन अवार्ड, सरी नागरिक अवार्ड
अमेरिकाबाट
मलाई प्रदान गरियो, जुन कि साउथ एसियामा नै म पहिलो हुँ।
वाउ।
त भनेपछि पहिलो पहिलो पहिलो, तिनवटा पहिलो त म छु। र यो तिनवटालाई र उसले एउटा आफ्नो पहिलो गर्दाखेरि उसको जित भएको छ।
चारवटा भयो है। हो त्यस होइन, त्यो त उहाँले भन्नुभयो पहिलो पहिलो हो क्या।
त हाम्रो फ्यामिलीमा चारवटा टाइटल छ।
तर कस्तो त्यही कुरा भन्न आउँछु, जस्तो मेरो पनि, जस्तो यहाँले भाइले भन्नुभयो पहिलो फिल्मको हिरोइन भन्नुभयो, ओके त्यो पहिलो हो। तर म के भन्छु भने मेरो त्यो जुन त्यो पहिलेको छ नि, जुन त्यो मेरो 10 वर्षदेखिको मेरो त्यो योगदान मेरो गरेको मैले त्यसको कुनै पनि आएन क्या मिडियामा। अनि हुँदा त मान्छेले केसम्म भन्यो भने एउटा राजन खतिवडा हो कि को एउटा पत्रकार छ, ए राजन खतिवडा हो त्यो भन्ने मान्छेले केसम्म भन्यो भने भुवन दिदी त रङ्गमञ्च कलाकार होइन सम्म भन्यो अरे।
घिमिरे भन्ने कतिवटा
भनेपछि मेरो भन्छु राजन खतिवडाको बाउको सायद जन्मेको छैन होला म स्टेजमा काम गरेखेरि, होइन है। अरूले पनि एकजनाले भने कि यो के अरे स्टेज आर्टिस्ट होइन है। जस्तो राष्ट्रिय नाचमा भन्दा अगाडि त मैले 13 साल 10 सालदेखिको त म लगातार बाहिरबाट म नाटक गर्दै थिएँ। 18 सालदेखि त राष्ट्रिय नाचगानमा मैले 18 सालदेखिको मैले पाइला टेकेको मान्छे 62 सालमा म रिटायर भएर म निस्केको भने म रङ्गमञ्चकै कलाकार हो है। त्यो फिल्म त 21 सालमा आयो नि, यो कला त फिल्म त 21 सालमा आयो होइन।
एकछिन कन्टिन्यू गर्ने म आउँछु।
अनि त्यही भएको हुनाले नि मलाई त्यो विडम्बना लाग्छ क्या, मान्छेले किन यो त्यो भनेखेरि मतलब पहिलेको उयो चाहिँ के भन्छ यो आफ्नो यो योगदानहरूको कदर भएको छैन जस्तो लाग्छ क्या मलाई नि, त्यस्तो लाग्छ। त्यही भएको हुनाले मैले यो मिडिया मार्फत भनेको है, अहिलेसम्म यो भनेको थिइनँ। हुन त मैले राजन खतिवडाले भने हो वा होइन थाहा छैन, तर मलाई विचारले राजन खतिवडै जस्तो लाग्छ कि उहाँले चाहिँ भुवन दिदी त फिल्म हो के अरे स्टेज आर्टिस्ट होइन भने पनि भने सुने है। तर म राजन
कहिलेकाहीँ त्यो आफ्नो काम आफ्नो योगदानहरूलाई चाहिँ कसैले चाहिँ नजरअन्दाज नगरिदिँदाखेरि चित्त दुखाइ हुन्छ कि?
चित्त दुखाइ हुन्छ क्या। ल ठिक छ, उसले चाहिँ ए बाबा म होइन भनेर कसरी भन्न सक्यो उसले नि म कलाकार होइन जस्तो भयो भन्न। सर्वनाम पुरस्कार सबभन्दा पहिले दोस्रो पुरस्कार पाउने म रङ्गमञ्च पुरस्कार। भनेपछि धेरै मैले रङ्गमञ्चमा काम गर्दा गर्दा पुरस्कार पाइसकेँ। तर त्यो राजन खतिवडा भन्ने मैले अब सायद त्यो हो कि बा अरूले होइन, भगवान् जानोस्, मलाई उसको नाम चाहिँ आयो, सजेसनमा आयो कि उहाँले त्यसो भन्नु भन्नु कसरी भने जस्तो त्यो बेला कसो कुन बेला भयो भने त्यो यो रङ्गमञ्चको के छ नि एउटा दिवस मनाउँछ नि, त्यो बेलामा केपी ओलीले पनि उहाँ हाम्रो साथीलाई सम्मान गर्नुभयो होइन, जस्तो सुबोध अधिकारीलाई सम्मान गर्नुभयो त्यो बेलामा भयो भने कि उसले बिचरा सुबोध अधिकारीले के भन्यो भने भुवनहरूलाई किन नबोलाएको पनि त्यो बेलामा हामी त रङ्गमञ्च कलाकार हो नि त होइन, किन नबोलाएको भन्दाखेरि उहाँ त अब रङ्गमञ्चको कलाकार होइन भन्ने कुरा आयो भनेर मैले त्यो सुनेको हुनाले मैले यो गुनासो मात्रै पोखेको हुँ।
दाइ, यो त हजुर पनि एउटा मिडियाकर्मी भएको हिसाबले, म पनि एउटा मिडियाकर्मी भएको हिसाबले त दिदीको यत्रो इतिहासलाई काहीँ न काहीँ ओझेल पर्ने अथवा भनौँ न पछिल्लो समयमाका रङ्गमञ्चका अथवा कलाकारहरूले नि दिदीको योगदान थाहा नपाउनु भनेको त हामी मिडियाकर्मीहरूको काहीँ काहीँ दोष हो।
होइन, त्यो हाम्रो दोष होइन।
होइन, म भन्छु त्यो भने होइन कि म कुरा भन्छु एउटा कुरा, जस्तो भाइहरूले चाहिँ एकजना अरू अरू भाइहरू आउनेखेरि चाहिँ आमा पिक्चर कति सालमा बनेको हो भनेर सोध्नुभयो अरे।
त्यो होइन, त्यो किनभने बाहिर ल्याउनलाई
मैले ए बाबा तपाईँ मेरो इन्टरभ्यू गर्न आउनु भएको छ, मेरो कुन सालमा मेरो फिल्म भएको त्यो नभएको कसरी आउनु भएको जानुहोस् तपाईँहरू त मेरो इतिहासै तपाईँलाई थाहा छैन भने तपाईँले के इन्टरभ्यू गर्न आउनु भयो हो? त्यो छ क्या मिडियाकर्मीमा पनि छ यो कुरा, त्यो हुनुपर्छ, उनीहरूले सब कुरा थाहा पाएर आउनुपर्छ। जस्तो भाइले सबै थाहा पाएर आउनुभयो ओके ठिक छ, तर थाहा पाएर नआएको मान्छेलाई मैले त रिजेक्ट गरेको छु। भाइ पहिले सबैले पहिले मेरो हेर्नुहोस्, तपाईँले त्यस्तै चाहिन्छ भने सबै पत्रिका पत्रिकाबाट छान्नुहोस्, त्यहाँबाट मेरो पुरै इन्टरभ्यू आउँछ भने भनिदिएको छु मैले। त्यो चाहिँ हो।
अहिले पछिल्लो समयमा नयाँ जेनेरेसनहरूले चाहिँ अलि अगाडिका जुन नेपाली सिनेमालाई अहिले जुन स्थानमा ल्याइ पुऱ्याउनु भएको, उहाँहरूले गर्नुभएको श्रमहरूलाई चाहिँ अलिकति पछिल्लो जेनेरेसनहरूले अथवा अडियन्सहरूले पनि त्यति धेरै सोधीखोजी गरेर नहेरिदिँदा पनि अलिकति यो समस्याहरू होइन, अलिकति प्रब्लमहरू पनि आइरहेको छ र मिडियाकर्मीहरूलाई पनि हामी अनुरोध गर्दैछौँ यो कुराहरूलाई अलिकति बाहिर फ्ल्यास ल्याउनु लागि तपाईँहरूले पनि सपोर्ट गर्नुहुनेछ भन्ने लागेको छ। ओके वेल, अब घरमा त अब 3जना छोरी हुनुहुन्थ्यो, अहिले त
उहाँहरू सबै युएसएमा अमेरिकामा यो
बिहान नर्मली कति बजी उठ्नुहुन्छ हजुरहरू?
बिहान 5, 5, 5:30 हामीहरू उठ्छौँ।
म 5 बजे उठ्छु।
5, म पनि कहिले कहिले 5 बजी उठ्छु। हामी उठेर सबभन्दा जुरुक्क उठेर उहाँले पानी लगाउनुहुन्छ माथि।
सबैभन्दा फर्स्टमा के गर्नुहुन्छ 5 बजी उठेपछि?
म भन्छु, let me say that, let me tell you, mean हामी त अब बाहिर ऊ भए पनि हामी भित्र चाहिँ डोमेस्टिक लाइफमा हामी चाहिँ कहिले ऊ पहिला फर्स्ट हुन्छ कि म फर्स्ट हुन्छ।
ल ल हामीहरू
त्यो बिहान 5 बजी उठ्न साथ मेरो काम के हो भने त्यो बाहिर त्यो बाटोमा बत्ती बलेर हुन्छ नि, त्यसको स्विच हाम्रो यतापट्टि छ कि, अनि त्यो स्विच मैले अफ गर्नु पऱ्यो, स्ट्रिट लाइट अफ भयो।
त्यो
त्यसपछि हाम्रो उतापट्टिको एउटा चाहिँ माउन्ट आबुको लाइट छ रातो, त्यसलाई अफ गर्नु पऱ्यो। त्यसपछि आएर यहाँ आएर अनि पानी चढाउनु पऱ्यो है, पानी चढायो।
डबमा पानी
अनि त्यसपछि अटोमेटिक त्यो एउटा हाम्रो भोइस पनि राखेको छ, ट्याङ्की भरेपछि पानी भरियो भन्ने कुराहरू आउँछन् अनि हामी दौडिन्छौँ।
आउँछ, भोइसले बोल्छ। अनि
त्यो मेरो काम त्यति भएपछि अनि म जाएर चिया अथवा कफी म खान्छु आफै बनाएर। अनि त्यसपछि नि हाम्रो कुकुरहरू पनि यताउति दौडादौड गर्छन्। अनि त्यसपछि उसको पालो आउँछ, अनि तिम्रो पालो के हुन्छ त्यहाँबाट?
म आएर त्यो मैले म सोध्छु, चिया आफैले पहिले अन गरेर खाइसकेको हुन्छ। अनि त्यहाँबाट मैले पनि अब बाहिर आउँछु, नुहाइधुवाइ गर्छु, अनि पूजा अलिकति हाम्रो यो संस्कृति त हो नि, एउटा कस्तो भने बानी भइसक्यो, एउटा यो धुप चाहिँ एउटा बाल्छु क्या म भित्र, त्यो बालेर यसो आएपछि म पनि चिया खान्छु। अनि त्यस ब्रेकफास्ट हामीहरू चाहिँ एउटा कसो भने हामी दुईजना बुढाबुढी मात्रै भएको हुनाले अबेर खाना खान्छौँ 12-1 बजीतिर, अनि ब्रेकफास्ट चाहिँ हामी गर्छौँ। अनि त्यो ब्रेकफास्टको निम्ति अब के खाने आज बुढाजी भनेर सोध्यो, र यो बनाऊ भने दुईजना मात्रै भयो। अब उहाँ मैले बुढाजी भन्छु, उहाँले बुढी भन्छ।
मायाले बुढाजी भन्नु चाहिँ के भन्नु?
होइन, हाम्रो खानदानमा श्रीमतीलाई बुढी भन्ने चलन छ कि है। अब जस्तो भनौँ न, अब यो पनि नर्मली जहाँ पनि बुढी भन्ने त खोइ त बुढी कता गयो, मेरो बुढी नै छैन आज कहाँ गएछ देख्दिनँ, यस्तो खालको कुराहरू हुन्छन्
एक्ज्याक्टली।
तर हाम्रो चाहिँ पहिलेदेखि नै हो।
अरू घरमा पनि के। अब भाइ त्योभन्दा नि बाहेक I want to tell you something else. त्यो के भने एउटा डोमेस्टिक लाइफमा हाम्रो चाहिँ कार्य विभाजन यति राम्रो छ कि हामीले एकअर्कालाई दोष दिनै पाउँदैनौँ कि तैँले कम्ती गरिदिस्, तैँले बढ्ता गरिस्, यहाँ मलाई चाहिँ सपोर्ट भएन, त्यहाँ मलाई सपोर्ट भएन, त्यो कुरा हामी इक्वल बेसिसमा जान्छौँ कि। अनि जाँदाखेरि त्यहाँ मैले एउटा मेरो आफ्नो अब सेभेन सेन्स अझ इन्टेलिजेन्स युज गरेर, सेभेन सेन्स हो है, सिक्स सेन्स पनि सेभेन सेन्स युज गरेर अनि म हेर्छु कि कहाँनिर मैले के गर्नु, त्यो म आफ्नै कमन सेन्समा लिएर गएर म आफै गर्छु कि।
सिक्स सेन्स होइन, सेभेन सेन्स।
अनि उहाँ चाहिँ किन गरेको भन्नु न, let me do it, किनभने I have seen something, yeah something must be done भनेर म त्यो गर्छु। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ कति 42 इयर्स भयो होइन हाम्रो म्यारेज भएको, त्यसमा चाहिँ कहिले पनि हाम्रो
चार दशकभन्दा बढी ज्यादा भइसक्यो।
त्यसमा हाम्रो चाहिँ एक दुई ठाउँमा कन्फ्युजन भयो होला, तर चाहिँ एकदमै एउटा कुनै कुनै परिवारमा कहिले कहिले मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि धेरै ठुलो आर्गुमेन्ट, झगडा, एकदमै भाइलेन्ट खालको कुराहरू त्यो चाहिँ हामीहरूले देख्नु पनि पाएनौँ। र अहिले मलाई आएर के हुन्छ भने त्यो कस्तो चिज हुँदो हो भन्ने अनुभव कस्तो हुन्थ्यो होला भन्नेतिर गइरहेको छु के म। तर अर्थ यो होइन कि that I'm trying to do that
त्यो नहोस् पनि नहोस्।
यस, भनेपछि तपाईँले कहिले पनि भुवनदीलाई हकारेर अथवा हातले टच गरेर धकालेर रुवाउनु भएको छैन।
है। नो नो नो।
हकारेको चाहिँ कस्तो हुन्छ भने एउटै ठाउँमा एउटा चुलोमा चाहिँ आगो ढड्ड गरेपछि ए ठुलो स्वरले कहिले ए के गरे त्यो भनिसिन्छ, तर हकार झगडा जुन झगडाको जुन भन्ने छ नि त्यो चाहिँ अहिलेसम्म भएको छैन।
अनि त्यो शब्द हकार्ने भन्ने नै एउटा म के बुझ्छु भनेदेखि एउटा सिभिक सेन्स फलो गर्ने मान्छेले कमन सेन्सलाई हाई प्रायोरिटी दिने मान्छे हो म।
त्यो शब्द
किनभने भाइ सब्जेक्ट संसारमा you can study everywhere, युनिभर्सिटीमा भनौँ न वर्ल्डका थुप्रै युनिभर्सिटी सबै भाषा सबै सब्जेक्ट पढ्न सकिन्छ, but one thing you cannot study, त्यो सब्जेक्ट युनिभर्सिटीमा छैन, त्यो हो कमन सेन्स। कमन sense भन्ने कुरो सब्जेक्ट हुँदैन कहीँ पनि।
Exactly, yes yes.
Common sense भनेको आफूले उ गर्नुपर्ने चिज हो, आफूले बुझ्ने चिज हो। त्यस कारण म त्यो लाइनमा गएको हुनाले यति साह्रो प्रोटेक्टिभ किसिमले म जान्छु कि त्यहाँ केही न केही गडबड चाहिँ कहिले पनि नहोस् कि। र रह्यो कुरा यो झैँ झगडाको, हकार्ने भन्ने शब्द त एकदम भाइलेन्ट हो।
त्यो छैन भाइ, छैन हाम्रो हकार।
त्यो शब्द त मैले के अरे अनबेरेबल, हकार्ने भन्ने कुरो is very very violent, aggressive हो त्यो।
कहिले कहिले यस्तो भने कि ए के के गरेर बनाएको, के त यस्तो नि हो भने यस्तो मात्रै हो, त्यो हकार्ने भन्छ अहिलेसम्म।
Okay दी, अब यो यसो यसो गरौँ। अब यो उमेरमा जवानीमा त हजुरलाई माइकल सर असाध्यै राम्रो लाग्नुभयो, उहाँलाई पनि तपाईँ असाध्यै राम्रो लाग्नुभयो होला। तर यो उमेरमा आएर तपाईँको बिहे भएको नै 40-42 वर्ष भइसकेपछि
42 वर्ष भइसक्यो।
42, 43 भयो होला।
यो उमेरमा आउँदाखेरि के ह्यान्डसम पक्ष अथवा राम्रो पक्ष चाहिँ के हुँदो रहेछ तपाईँको नजरबाट उहाँलाई हेर्दाखेरि?
मेरो भनिदियो भने मान्छे भन्दा नि उसको बिहेको राम्रो लाग्यो है मलाई अहिले यति बेला चाहिँ झन् झन् राम्रो लाग्यो। किनकि यो उमेरमा यो के मान्छे त उसै राम्रो भएर नै अब हेर्नुहोस्, मान्छेहरू जन्मेपछि पहिले बच्चा हुन्छ, त्यसपछि जवानी हुन्छ, अब अहिले हामी बुढो
Thank you, thank you, thank you very much.
यस, एक्ज्याक्टली एक्ज्याक्टली।
भएपछि सबै चाउरी परिसक्यो, उहाँको पनि चाउरी परिसक्यो, भिन्दै कुरा हो। त्यो बाहिरको त्यो सौन्दर्य त्यो चेन्ज हुन्छ, तैपनि म उहाँको भित्री उहाँको बानी उहाँको व्यवहार त्यो पहिलेको भन्दा नि बढ्ता मलाई राम्रो लाग्छ।
बाहिर स्वरूपहरू चेन्ज हुन्छ। अहिले बाहिरबाट आउटलुक हेर्दाखेरि चाहिँ यो पाटा चाहिँ ह्यान्डसम लाग्ने हुन्छ नि, जस्तै कि आँखा मनपर्ने अथवा सिनेमामा भएपछि अलिकति अलिकति सिनेमेटिक पनि हौ न होइन, उहाँको ओठ मनपर्ने अथवा के मनपर्छ माइकल सरलाई?
आउटलुक पनि राम्रो छ। मलाई उहाँको यो जुन फेसको छ नि पुरै त्यो मनपर्छ, किनकि एउटा तस्बिर छ, मैले पनि भनेको छु, एउटा पहिले चाहिँ उहाँ धेरै कपाल फुलेको थियो क्या, पहिले फुलेको थियो। यो कालो लगाएको त मेरो छोरीहरूले गर्दाखेरि ए ड्याडी के यस्तो बेलामा रङ लगाउनु पर्छ,
बाहिरबाट हेर्दै हुनुहुन्छ भने
त्यो भएन। त्यो भएर जुन त्यो पहिलेको एउटा फोटो छ, अहिले पनि त्यो म फोटो मनपर्छ, अहिले पनि छ होला कहाँ हो, त्यो फोटोमा उहाँको मुख यो कपाल सबै फुलेको छ क्या, व्हाइट छ, कस्तो ह्यान्डसम छ भने त्यो बेलामा व्हाइट। मैले भने अझ यो अब अहिले उसको फेसै राम्रो लाग्छ, त्यो त अब उमेर अलिकति चाउरी साउरी परे पनि फेस राम्रो, तर उहाँको व्यवहार बानी चाहिँ मलाई अहिले पनि त्योभन्दा नि बढ्ता अहिले राम्रो लाग्छ उहाँको।
माइकल सर, अब हजुरले त अब नेपालको पहिलो नायिकालाई नै बिहे गर्नुभयो। हजुर जस्तो लकी मान्छे को हुनुहुन्छ होला र होइन, त्यसै यता पनि हुनुहुन्छ।
यही सन्दर्भमा एउटा कुरा जोडिदिउँ।
लक्की त हेर्नु अब त्यो
अब कस्तो भने एउटा मान्छेलाई एन्टरटेनमेन्ट पनि गराउनुपर्छ, किनभने म एन्टरटेनर हो कि, म पनि एन्टरटेनर हो नि, as a RJ, as public speaking माइको के अरे मास्टर अफ सेरेमनिज प्रोग्राम्सहरू म गरिरहन्छु, अहिलेसम्म गरिरहन्छु म होइन।
एक्ज्याक्टली, यस,
त्यसैले ऊ पनि एउटा एन्टरटेनर हो, आर्टिस्ट हो, विभिन्न किसिमको रोल गर्नुपर्छ उसले, हो कि होइन? त्यसले गर्दाखेरि एउटा चाहिँ कुरो के हो भनेदेखि होइन, अब के अरे के भन्छ हामी दर्शकवृन्दहरूलाई कि यो वास्तवमा this is not the real face of Michael Chand है। मैले कहीँ न कहीँ डिस्गाइज गरेर आफूलाई चाहिँ अलि अप टु डेट राख्ने प्रयास गरिरहन्छु म। अदरवाइज म्याडम चन्दले भने जस्तै म त कम्प्लिटली वाइट छु म। किन कम्प्लिटली वाइट भने यदि मैले चाहिँ उ गरेन भनेदेखि
दारी सेभिङ गर्नु
दारी सेभिङ, लो जुङ्गा, आँखी भौँ, एभ्रिथिङ वाइट त भनेपछि होइन, त्यसले गर्दाखेरि चाहिँ के भने अब राम्रो नराम्रो त्यो एकदमै त्यो पक्ष चाहिँ अर्कै कुरा हो।
हो, पहिलेदेखि उहाँको व्हाइटै भयो क्या, बचपनदेखि धेरै
र अब आयो ठुल्ठुलो पार्टिजहरू कहिले कहिले हुँदाखेरि मलाई एउटा कुरा याद आउँछ, मान्छेहरू बसिरहेको हुन्छ, म जान्छु यसो मलाई हेरेर, माइकलजी तपाईँले के अरे नेपालको फर्स्ट फिल्म एक्ट्रेसलाई नै बिहा गरिदिनु भयो? मैले गरेँ नि भने, होइन होइन तिमीले सकेनौ मैले सकेँ, होइन तिमीले सकेनौ भने मलाई बताइदेऊ भन्दाखेरि त्यस्तो कुराहरू हामी गरिरहन्छौँ कि that is true, which is true.
के जादु चलाउनु भयो तपाईँले? ओके, Yes,
तर एउटा कुरा के भनेदेखि सबभन्दा ठुलो कुरो एउटा फ्यामिलीमा अन्डरस्ट्यान्डिङ हो।
एक्ज्याक्टली।
अन्डरस्ट्यान्डिङ छ हामीहरूमा चाहिँ,
यदि अन्डरस्ट्यान्डिङ भएन भने बाहिर 10वटा गाडी होला, 10वटा घर होला,
त्यो फ्यामिली राम्रो,
र लाखौँ शुभचिन्तक पनि होला।
हजुरहरूको होला, यदि अन्डरस्ट्यान्डिङ भएन भने अन्डरस्ट्यान्डिङ कहाँबाट आउँछ त?
त्यो घर कुनै सुक्यो।
अन्डरस्ट्यान्डिङ पनि यो युनिभर्सिटीमा सब्जेक्ट छैन, त्यो त्रिभुवन युनिभर्सिटीमा पनि छैन त्यो त।
छैन।
अन्डरस्ट्यान्डिङ भनेको के हो भने मलाई एकछिन अलिकति इलाबोरेट गरिदेऊ, पछि कैँची चलाएर गरे हुन्छ कार्टुन। त्यो के हो भनेदेखि एउटा परिवारमा घटना घट्ने, प्रब्लम आउने एउटै कुरा छ संसारमा, that is money.
Exactly,
Domestic उसमा चाहिँ त्यसले केओस ल्याउने, त्यसलाई चाहिँ के अरे एकदमै प्रब्लम क्रिएट गर्ने, मिसअन्डरस्ट्यान्डिङ गर्ने।
यस,
अघि मैले अन्डरस्ट्यान्डिङको कुरा गरेँ, तर हाम्रो घरमा चाहिँ एउटा के छ भने सबै घरमा पनि त्यस्तै होस्, राम्रो अन्डरस्ट्यान्डिङ होस्। हामीले हाम्रो नै ठुलो एक्जाम्पल हो लाइफमा, हाम्रो जस्तो एक्जाम्पल अर्को छैन त्यो भन्न खोजे होइन।
Exactly.
Everybody has got his right, आफ्नो एउटा चाहिँ के अरे डिसिप्लिन बसिरहेछन् सबै होइन, सबैले उहाँहरूलाई बधाई पनि दिन्छु अनि हाम्रो बेस्ट विसेस पनि छ। र हाम्रो एउटा कुरा केमा सिक्रेसी छ भने कि the successful handling of cash भनेपछि घरको आम्दानीमा हामीले कसरी एक अर्कासँग समन्वय गरेर त्यो खर्चको व्यवस्थापन गर्छौँ, that is the greatest secret.
ओ,
किनभनेदेखि मैले कमाएर लिएर आएको पैसा एक ठाउँमा हुन्छ, उसले कमाएर लिएर आएको पैसा त्यही ठाउँमा हुन्छ। तर नर्मली एउटा एभरेज नेपाली फ्यामिलीमा, सबैलाई भन्दिनँ म, के हुन्छ भनेदेखि श्रीमानहरूको चाहिँ अलिकति लोभ चाहिँ अलिकति बढ्छ कि अलिकति पैसा झट्ट झिकेर हिँड्ने, खबर नगर्ने होइन, पछि पैसा कहाँ गयो खोज्दाखेरि फलाने यसो लग्यो, यहाँ गयो, रक्सी खान गयो। तर हाम्रो चाहिँ के हुन्छ भने if I take out, यो एक्जाम्पल त सबैले सिकुन् भन्छु कि, सिकुन् होइन कि सरी फलो गरून् भन्छु, मेरो सजेसन हो, अर्ती बुद्धि होइन। त्यहाँ हामीले के गर्छौँ भने मैले त्यहाँबाट 100 रुपियाँ झिकेँ भने है, म उसलाई खबर गरिदिन्छु कि उसलाई भनिदिन्छु कि look, I have taken 100 rupees from there, 100, 500 कति हुन्छ उसलाई थाहा भयो, उसले पनि त्यहाँबाट झिकेर आफ्नो के चलाउँदाखेरि उसले, सो that I know क्यासको त्यो जुन स्टेटस छ नि हामीलाई थाहा भइरहेको हुन्छ कि। त्यसले गर्दाखेरि कहिले पनि झै झगडा हुँदैन
म पनि एउटा अर्थशास्त्रको विद्यार्थी भएको नाताले मलाई चाहिँ के थाहा छ भने जो अर्थमा बदमास हुँदैन त्यो मान्छे हरेक दृष्टिकोणले स्वस्थ हुन्छ रे।
भनौँ। खोइ
एकले भनेपछि त्यो हिसाबले गर्दा चाहिँ पैसामा तलमाथि हिनामिना गर्दैन भने यो अरू क्यारेक्टरमा पनि एकदम राम्रो छ भन्ने कुरा बुझ्नुपर्छ अरे।
होइन, त्यो कस्तो भने अब आफ्नो के अरे स्टेटस अनुसार हुन्छ है। अब कोही कसैको धेरै आफ्नो सम्पत्तिहरू हुँदैन, अब कोही चाहिँ के अरे सम्पन्न हुन्छन् कोही होइन। तर जुन किसिमले यहाँ भाइले हामीलाई इन्टरभ्यू यो रुममा भन्नु देख्नु भएको छ, यो त हाम्रो यत्रो ठुलो घर, यो त हाम्रो जोइन्ट प्रयास हो।
एक्ज्याक्टली।
50% उसको हो, 50% मेरो। त गर्दाखेरि हामीले जति सँगसँगै हामीले कमायौँ, लिएर आएर हामीले यो घर ठडा गऱ्यौँ है। त गर्दाखेरि हामीले यो घर बनायौँ भनेर हामीले घमण्ड गरे होइन, तर कसरी बन्यो न हामीलाई चाहिँ के अरे पैतृक सम्पत्तिबाट हामीलाई सपोर्ट भयो है, त्यो पनि भएन। विदेश जानु पर्यो, जर्मन गएँ म, त्यहाँ बसेर पैसा हामी रेडियोबाट कमाएर लिएर आएर त्यो गर्यो। तर त्यो कुरा नगरौँ, त्यो आफ्नो एचिभमेन्टका कुराहरू हुन्। मेन कुरो चाहिँ यदि कसैले पनि मलाई एउटा कुरा सोध्छ र सक्सेसफुल फ्यामिली लाइफ के हो भने अन्डरस्ट्यान्डिङ।
यस, अब अलिकति फेरि टर्निङ गरिहालौँ सर।
ल कमन।
अब हजुरको बारेमा म्यामले तारिफ गरिसक्नुभयो, दिदीले तारिफ गरिसक्नुभयो। अब ऊ बेलामा त नायिका भनेपछि नायिकाको त्यो हिसाबले तपाईँले त्यो चामनेस र ब्युटिनेस त तपाईँले देखिसक्नुभयो। अहिले आएर चाहिँ उहाँको के पाटो मनपर्छ सबैभन्दा ब्युटी लाग्ने यो कुरोले आहा भन्ने हुन्छ नि,
सबभन्दा ठुलो कुरो अहिले आएर चाहिँ केयरिङ हो कि। जस्तो यो उमेरमा आएर उ गर्दाखेरि चाहिँ उसले ख्याल गर्नु, आवश्यकताको के के आफूलाई चाहिरहेछ त्यसलाई फुलफिल गरिदिनु, सोध्नु, बेलामा के चाहियो कि के गर्नु पर्यो कि भन्ने खालको सोच, यो एक आपसमा हुने एउटा कन्भर्सेसन हो कि। त गर्दाखेरि त्यस नै हो उसको ब्युटी। त आफ्नो के अरे तरुण अवस्थाको जमाना उसको वाकिङ स्टाइल हो। उसको वाकिङ स्टाइलले नै मलाई प्रभावित गरेको।
प्रभावित पारेर थियो हजुरलाई।
जब ऊ के रत्नराज्य क्याम्पसको त्यो आउटफिट साडीमा ऊ जाने, फर्केर आउँदाखेरि हातमा फाइल है, ठमेलको कुरा गर्दैछु म है,
त्यो सिनमा पुरा फ्ल्यासब्याकमा जाइरहनु भएको छ।
ठमेलको कुरा गर्दैछु, जहाँ त्यो घर पनि छैन, कहीँ छैन, ठुल्ठुला बिल्डिङ्सहरू छन् त्यहाँ, ठमेल चौकको कुरा हो। अनि त्यहाँबाट चाहिँ त्यो फाइल लिएर हेर्दाखेरि मैले पनि उसको ब्युटिफुल वाकिङ स्टाइल हो कि, अनुहार त छँदै थियो हो, त्यो मलाई त्यति बेला मन परेको चिज हो।
दि हजुरले त्यो बेलामा याद गर्नुभएको थियो कहीँबाट कसैले मलाई वाच गरिरहेछ भनेर होइन?
सरी
छैन छैन, मेरो त्यो बेला म यति बिजी थिएँ भयो भन्यो भने राष्ट्र नाजरमा काम गर्ने होइन, कलाकार सीमित कलाकार, राति बेलाका राजालाई धेरै मनपर्ने कला उयोहरू, एक महिनाभित्रमा कहिले नयाँ डान्स, कहिले नयाँ नृत्य, नयाँ नयाँ गानाहरू हाम्रो स्वर्गीय महेन्द्र सरकारलाई मनपर्ने।
महेन्द्र
त्यो भएको हुनाले बिजी भयो, उता फेरि कलेजमा पनि जानुपर्ने, पढाइ पनि गर्नुपर्ने भएको हुनाले मलाई त्यो को मान्छेले कसलाई मलाई वाच गर्यो भन्ने कुरा
हो। होइन, यस्तो हुन्छ नि भाइ, संसारमा के हुन्छ भने somebody is watching you, someone is watching somebody भन्ने खालको देखिरहेको हुन्छ, हेरिरहेको हुन्छ होइन।
त्यो त होला।
र गर्दाखेरि जहिले पनि एउटा, तर अहिले आएर चाहिँ यो के भने बच्चाहरू यहाँ छैनन्, अब सेन्स अफ रेस्पोन्सिबिलिटी एकअर्कामा बढेको छ, कहीँ लड्दैला कि कहीँ मै पो लड्ला कि
तर याद नभएर होला।
हामी यतिमा छ अहिले।
भन्ने हामीलाई डर भइरहेको हुन्छ कि।
हामीलाई के छ भने हामीले उसलाई, मैले उहाँलाई उ गर्ने, मतलब केयर गर्ने, र उहाँले अहिले हामीलाई मलाई केयर गर्ने बेला भयो क्या अहिले।
अब त हाम्रो यो
कहिलेकाहीँ लाग्दैन दाइ, जस्तो कि अब शीतल, शिला अनि सबै होइन उहाँहरू सबैजनालाई आउनुहोस्।
सिर्नुहोस्
होइन, त्यो त कस्तो भने त्यो आउनुहोस् यता आउनुहोस् बा मलाई उ गर्नुहोस् भन्दैमा
भन्ने कुरा होइन,
अनि होइन यहाँ कहिलेकाहीँ यसो नाता नातिनी च्याचुरुको होइन।
त्यो सबै प्रब्लम सल्भ हुने होइन, होइन त्यो त हो।
होइन त्यो कस्तो भने नि अब समयअनुसार कुरा हो। हामीले त भनेको थियौँ ए बाबा अब त्यो गएको छ अमेरिका जस्तो ठाउँमा गएको छ, उनीहरूले आफ्नो जिन्दगी बिताइरहेको छन्, अब यहाँ बसे अब के बिताउने हुन्थ्यो, त्यो एउटा यो पनि छ एउटा कुरा। अब हामीले यहाँ ल्याएर त्यो बच्चालाई राख्यो भने के गर्छ बच्चाहरूले, के काम गर्ने, उहाँ यति यो काम गरिरहेछ। त्यो भएको हुनाले एक अनुसारको उहाँ आफ्नो जिन्दगी बिताइरहेको पनि ठिक छ। अथवा अर्को चाहिँ के भन्छ, बुढाबुढी भयो हामीलाई केयर गर्ने मान्छे पनि त कोही त चाहियो नि भन्ने कुरा त हुन्छ। अब तैपनि अब आजकल जमानामा यो मिडिया भएको हुनाले बेला बिहान सबेरै उठ्यो, नानु यो ठुलो छोरीले कुरा गर्छ, ल तिमी भिडियोमा आऊ त भने हेऱ्यो, तिम्रो अनुहार कसो हेऱ्यो, उहाँले पनि उनीहरूले हेर्छ। त्यो एउटा भएको हुनाले अलिकति आनन्द छ।
ए होइन, मेन कुरो चाहिँ के हो भने आम नेपाली फ्यामिली हाम्रो एउटा यो त नेपाली फ्यामिली मात्रै होइन, अरू अरू फ्यामिली पनि कोही बाहिर गयो भने उनीहरूको पनि त्यस्तै होला। तर के हो भनेदेखि म चाहिँ यदि मलाई सोधियो भने म कल्पनामा बाँच्ने खालको मान्छे होइन कि। I don't imagine. Imagination र के अरे एउटा युटोपिया भनेको एउटा हुन्छ नि, इमेजिनेसन आइदिए हुन्थ्यो यसो हुन्थ्यो र ठिक छ, उनीहरू सबै यहाँ आइदिए पनि होइन, तर आउँदैमा सबै प्रब्लम हाम्रो सल्भ हुन्छ भन्ने होइन। फेरि धेरै इन्स्टेन्सेसहरू छ। त्यसले गर्दाखेरि म त के भन्छु भने जो जहाँ छन् आउँछन् भने उनीहरूलाई स्वागत छ होइन, तर जो जहाँ छन् let them be happy.
तर मैले जोड्नु खोजेको चाहिँ हजुरलाई यता दिदी कतै लड्नु होला कि अथवा तपाईँ कतै लड्नु होला कि भने दुईजना अलिकति त्राई त्राई भन्दा पनि एक दुईजना होइन परिवारको सदस्य नै रहँदाखेरि अझ त्यो अलिकति ह्याप्पिनेस अर्कै हुन्थ्यो कि।
अब म एउटा क्रस क्वेसन सोध्छु है त टु you.
तर एउटा कुरा
ठिक छ, सबै यहाँ छन् मान्छेहरू, लड्यो कि के हो, उनीहरू कहीँ बाहिर गएका छन्, सबै कहीँ घुम्न गएका छन्, घरमा इन्सिडेन्ट भयो भने त्यही इक्वल त्यही त हो नि। फेरि
एक्ज्याक्टली त्यो
त्यो पनि हो। एउटा कुरा कस्तो भने जस्तो भाइले भन्नुभयो छोराछोरीसँगै बसेर धेरै केयर हुन्छ भन्ने कुरामा म यो भन्दिनँ। हेर्नुहोस् हेर्नु, अहिले कति कति मान्छेहरू बुढाबुढीहरू इन्जिनियर छोरा डाक्टर बुहारी यस्ता भएको घरमा आमा बाउ भएको मान्छेले पनि त्यो बुढाबुढी आमा बाउलाई स्याहार्नु पर्छ भनेर उसमा के आश्रममा लगेर राखेका छन्। त्यही जस्तो अब मेरो छोराछोरी यहाँ भइदिए भए पनि त उनीहरूको डिस्टर्ब होला हामी बुढाबुढी भएपछि होइन। त्यो किसिम हुनुभन्दा त बरु उनीहरू अहिले उहाँ छन्, उनीहरूले अहिले केयर गर्छ, छिनछिनमा आएर यसो फोन गर्छ। त्यो अहिले हेर्नुहोस् त विडम्बना धेरैको मान्छेहरूको छोराछोरीहरूले, छोरी त नभनौँ छोराहरूले चाहिँ आफ्नो आमा बाउहरूलाई पाल्नुपर्छ भनेर पशुपति छन्।
पशुपति पुर्याएका छन्।
कुनै एउटा अनाथ अहिले आश्रम ठुल्ठुलो आश्रम बनाएको छ नि, जस्तो पैसा बढी राखेर महिनाको 10,000 15,000 राखेर पनि त्यो गर्ने भएको हुनाले अहिले यो त्यो केयर भएको हुनाले छोराछोरी भएमा के होला र भन्ने कुरा मलाई चाहिँ
अनि त्यो चाहिँ एउटा क्षणिक सन्तुष्टि के हो भने ए हामीले आफ्नो बाबाआमालाई यसरी गरिरहेछौँ भने that is only thing, त्योभन्दा बढी
लाग्दैन। अब यो एउटा कुरा हामी अन्त्यतिर पनि आइसकेका छौँ। घरमा मिठो पाक्यो भने कसलाई सम्झिनुहुन्छ तपाईँहरू छोराछोरीमा सबैभन्दा सुरुमा? कि तिनजना सम्झिनुहुन्छ कि
तिनैजनालाई सम्झिन्छु। हामीहरू त यो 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 भन्ने छैन कि यो तिनजना बच्चाहरूले यो खाना पायो भने कस्तो हुन्थ्यो। हामी एउटा कुरा कस्तो उहाँको फेरि उहाँ खानासाना बनाउनु साथै टिभी यो खोलेर लेखेर बच्चालाई पढाइहाले हुन्छ क्या।
म स्न्यापसट लिएर हालिदिइहाल्छु।
अनि बच्चाहरूले एकैचोटिमा आउँछ, ओहो आहा आहा भन्छ नि, त्यो अब त्यही हो। अब हामीले त्यही खुसी उनीहरूले भनेको आहा भनेर पखाइ नानु, अब तिमीहरू आएपछि यो ड्याडीले भन्छ या त ड्याडी अब गएपछि तिमीहरूलाई खाना खानिन्छ, अब हामी आउँला, त्यो कुरा हुन्छ। कुनै चिज पनि एउटा पायो भने हामी तिनैजनालाई सम्झिन्छौँ कि आहा यस्तो भयो भने कस्तो होला।
यो भनौँ न एक्लोपनाको जुन किसिमको फ्यामिली ऊ छ, जस्तो अहिले हाम्रो अरूको एक्जाम्पल नलिउँ, अरूको एक्जाम्पल हामी we have got no right to comment on that है।
अँ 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 छ हो, हामी आफ्नै मात्रै कुरा गरौँ।
तर हाम्रोमा के छ भनेदेखि एकदमै पेनफुल ओकेजनहरू पनि हुन्छ के, जस्तो चाडबाडको बेलामा दसैँ
दसैँ तिहार?
दसैँ तिहार कहिले बिमारी होइन्छ, कहिले बिमारी हुन्छ, कहिले सम्झिन्छ त्यो बेलामा चाहिँ ए एउटा बच्चा भइदिए भए हुन्छ, त्यो त्यो त्यो
तिहार है। अब त्यो चाहिँ एउटा ह्युमन ऊ हो, एउटा ह्युमन कन्डिसन हो। अब कस्तो कस्तो अवस्थामा त मान्छे बाँचिरहेछन् भने अब हामी पनि धेरै कल्पना चाहिँ गर्नु भएन कि रियालिटीमै जानुपर्छ।
गर्नु भएन।
वान डे हुनुहोस् होइन, त्यही त हो नि। त्यति बेला त एक्लै जानुपर्छ नि, छोराछोरी हुँदैन नि, you have to go alone. तब त धेरै
तर कस्तो भने अस्ति जुन हाम्रो 4 वर्ष अगाडि जुन भूकम्प गयो नि, त्यहाँदेखिको मेरो चाहिँ एउटा कस्तो फरक भइदियो भने त्यो बेलासम्म मलाई चाहिँ अब यो सबै सम्पत्तिहरू हाम्रो बच्चा 3जना बच्चाहरू छ यहाँ, हामीले जोगाड गरेर राख्नुपर्छ, यो गर्नुपर्छ भन्ने कुरा त्योभन्दा अगाडि मलाई थियो क्या।
हो।
जहाँ त्यो भूकम्प गयो नि त्यो बेला मलाई हामीले 90 सालको भूकम्प त हामीलाई थाहा भएन। जहाँ यो भूकम्प गयो त्यसपछिबाट चाहिँ मैले के भन्नु ठाने भने ह्यात्तेरिका यो सम्पत्ति भने त्यो बेला हामीलाई यो यस्तो यहाँ केही भइदिए बच्चाहरू उहाँ चाहिँ के काम लाग्थ्यो यो सम्पत्ति, यो घर, यो सबै श्री सम्पत्ति के पनि होइन। अनि त्यहाँदेखिको मलाई कस्तो लाग्यो भने बुढाजी अब यसो गरौँ, आफूलाई बाँच्ने अब कसरी राम्रोसित रमाइलोसित बाँच्ने, अब भोलि भन्ने कुरो थाहा भएन, यो प्रकृतिको कुरा हो होइन। जस्तो अहिले पनि त एउटा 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 ज्योतिषीले भनेको छ अरे जेठ महिनाभित्रमा 7 रेक्टरभन्दा पहिलेको आएन भने मलाई फाँसी दिनु भनेको छ। त्यो प्रकृतिको कुरा उसले ज्योतिषीको हिसाबले भने सायद आउन सक्छ भाइ, आउन सक्छ भिन्दै कुरा। तर त्यो बेलादेखि कि मेरो मन चाहिँ एउटा के भयो भने बुढा चाहिँ अब यसो गरौँ, यो सम्पत्ति भन्ने कुरा के पनि रहन्छ है, बालबच्चा भन्ने कुरा के पनि अब उनीहरू उहाँ छन् यहाँ छन्, हामीले केही भइदियो यो सम्पत्ति के काम लाग्यो, केही पनि थाहा छैन, को आउँछ कसले गर्थ्यो। त्यस कारणले आज गरेको चिज आज गरौँ, आज खान्छु भने चिज आजै खाउँ, भोलि नराखौँ। त्यो के मन पऱ्यो हजुरले के खानु मलाई, के खानु मलाई, खाइहालौँ गरिहालौँ। अब त्यो चाहिँ मेरो मनमा अहिले आइरहेछ क्या, त्यो भए आएको हुनाले नि त्यस्तै भयो के अनुसारले एउटा फिल्म पनि बनाइयो।
साइनो फिल्म आउँदैछ साउनमा, सायद साउन कति हो?
साउन 24 गते।
साउन 24 गते नबिर्सिनु होला, साइनो सिनेमा आउँदैछ होइन।
24 गते।
र अन्त्यमा म सोधिहाल्छु, पहिलो नायिकासँग विवाह भएको कारणले सरलाई फर्स्ट टाइम ससुराली जाँदाको कुनै याद त्यो के थियो, त्यो बेलाको एक्सपिरियन्स?
होइन, ससुराली त कस्तो हो भनेदेखि त्यो ससुर के हामी त के अरे तिमीलाई मैले ससुरालीबाटै लिएर गएको होइन र?
कस्तो भयो भने अब म मेरो यो गुड ससुराली भन्ने कुरा उहाँ चाहिँ एउटा डेरामा बसिन्थ्यो मैले बिहा गर्दाखेरि, त्यो अहिले पनि त्यो डेरा सायद छ होला, त्यो डेरामा बसिन्थ्यो।
ल भनिदियो, राम्रो प्रसङ्ग छ।
अनि उहाँ सरस्वती केही स्कुलमा पनि काम गरिसिन्थ्यो होइन, के
1968 को कुरा गर्दैछु,
त्यही त म त्यही बेलाको मैले कुदै गरेँ। अनि त्यो बेलामा म पनि डेरामा बस्थेँ क्या, म पनि जेठाको डेरामा बस्थेँ। अनि त्योबाट हाम्रो त्यो बेला बिहा पनि त्यहीँबाट भएको है। अब हामीको जोइन हाम्रो बिहा गर्दाखेरि हाम्रो भोज भयो क्या, उहाँको पनि पैसा मेरो पैसा राखेर सिसको कुरा होइन
त्यो चाहिँ 1976मा
76मा।
भएको। अनि त्यसपछि भएको हुनाले ससुराली भन्ने कुरा नै अब त्यो मेरो जेठामा बस्ने म, उहाँ पनि अब त्यही त्यहीँनिर बस्ने, त्यो त्यहीँबाट अब के बिहा गरेर हामी गयौँ, लिएर गएको हो।
लिएर गयो
अब ससुराली भन्ने कुरा नै अब त्यहाँबाट आउने भोलिपल्ट आउने पर्सिपल्ट आउने भन्ने कुरा के हो। तर कस्तो भने हाम्रो बिहा भएको भोलिपल्ट म मस्को उडेँ, बिहा गरेको भोलिपल्टै म मस्को उडेँ, मस्कोमा है।
मस्को।
उहाँको पर्सिपल्ट उहाँ जर्मनमा गइसक्यो भनेपछि हाम्रो त
त्यसपछि म 3 महिनापछि उहाँ जर्मनीमा भेटेँ।
3 महिनापछि जर्मनमा भेट भयो हाम्रो।
त्यही हो क्या।
ओके, हामी तपाईँहरूकै बसी बिहाल्यौँ।
भेरी इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ।
एकदम इन्ट्रेस्टिङ र हजुरसँग मैले केही कुराहरू सोध्ने कोसिस गरेँ र हजुरहरूले चाहिँ दिल खोलेर
अनि अझै पनि छ भने सोधे हुन्छ। We are frank people, we can tell you many things.
Okay, time पनि अलिकति कम छ, त्यस कारणले पनि होइन।
ठिक छ, ठिक छ।
अब सबैभन्दा मेसेज केही छ बाहिर बस्ने छोरीहरूलाई?
Of course, message के छ भने बालबच्चाहरूलाई सबभन्दा पहिला आफ्नो आमा बाउलाई चाहिँ के अरे कहिले पनि नबिर्सनु।
अब हुन त सधैँ सधैँ च्याट गरिरहनुहुन्छ होला।
अनि अर्को कुरो एउटा सानो मेसेज म पढेरै सुनाउँछु, एउटा सानो मजाको छ, त्यो चाहिँ म एकछिन ओपन गरेर होइन, स्पेसल फर एभ्रीबडी, यो चाहिँ एभ्रीबडी प्यारेन्ट्सवालाहरूलाई होइन।
स्पेसल कसलाई? ओके
त्यसले गर्दाखेरि चाहिँ मलाई एकैछिन 1 मिनट टाइम पाउँ अनि I'm opening it and I'm going to reading it.
ओके,
हेर्नुहोस् है, सबैलाई हामी सबै परिवारका बालबच्चाहरूलाई हामीले एउटा मेसेज छ, त्यो मेसेज म पढेर सुनाउँछु।
यस।
त्यो अङ्ग्रेजीमा छ। के भनिन्छ भनेदेखि love your parents and treat them with loving care है, for you will only know their value when you see the empty chair. खाली कुर्सी जुन दिन तिमीले देख्छौ त्यति बेला आमा बाउको भ्याल्यु के हो भन्ने कुरा चाहिँ तिमीहरूलाई थाहा हुनेछ।
अथवा पिँढीमा बसेको अथवा कहीँ बसेको जहाँ तपाईँको प्यारेन्ट्सहरू बस्नुहुन्थ्यो युजली।
यो मेसेज हो है, हो है। त्यसले खालि एक दिन तिमीहरूले देख्छौ अनि तिमीहरूलाई आफ्नो बाआमाको भ्याल्यु के हो के रहेछ भने तिमीहरूले बुझ्छौ। यही हो हाम्रो मेसेज सबैलाई।
ओके, माया गर्नुहोस्, लभ गर्नुहोस्। यो माया लभ गर्नको लागि कुनै दिन पनि कुरेर नबस्नुहोस्।
म यो पनि देखाइदिन्छु, हेर्नुहोस् यहीँनिर छ। यस्तो मेसेज म धेरै फलो गर्छु।
ओके, एकदमै इन्सपायरिङ पनि रहेछ।
यो
र जाँदा जाँदै अब अन्त्यमा हजुरको सिनेमा साइनोलाई एकदमै अल the best the होइन।
हो, त्यही मैले एउटा त्यही हो मेरो अब भाइहरूको तर्फबाट जुन यो मिडिया तर्फबाट मैले भन्न खोजेँ दर्शकहरूलाई, मैले बनाएको जुन मेरो अनुभव यतिका वर्षमाको मेरो 6 दशक भन्नु पऱ्यो नि, अब 21 सालदेखिको अहिलेसम्मको जुन मेरो अनुभव हो त्यो फिल्म मैले लगाएको छु।
यो अझ 10 सालको कुरो त गर्नै भएको छैन।
10 सालको त्यो मेरो उसमा त्यो मेरो जुन त्यो कुरा चाहिँ त्यसमा मैले अनुभव मेरो आफ्नो यो फिल्ममा मैले लगाएको छु। हो, अब फिल्म चाहिँ राम्रो बनेको छ, मलाई स्योर थाहा छ, मैले राम्रो बनेको छ। अहिले भनिदियो भने प्योर क्या ठेट ठेट फिल्म बनाएको छु मैले, त्यो हेर्नुहोस्। अब अहिलेको जस्तो ढाङ्गा ढुङढुङ छ, ढाङ्गा ढुङढुङ है।
धेरै धेरै मान्छे कन्फ्युजन भइरहेछन्, याद गर्नु।
ए त्यो पहिलेको साइनो होइन, होइन, त्यो साइनो के भने साइनो मान्छेले साइनोको टुस हो कि भनेर भन्छन्, त्यो होइन। किनकि हामीले त्यो कथामा चाहिँ साइनो या त कथा हुँदाहुँदै अब प्योरको फिल्म बनाउँ भनेर कथा हुँदा या त साइनो या त नाता भन्ने चाहिँ जोड्यो त्यो फिल्ममा। त्यसको लागि भन्दाखेरि चाहिँ हामीले नाता भन्ने भन्दा साइनो चाहिँ हुन्छ भनेर लिएको भनेर त्यो लिनलाई हामीले पाउँछौँ क्या, 10 वर्षपछि हामीले गएपछि पाउँछौँ, हामीले गएर बोर्डमा गएर लिएको हो।
10 वर्ष अगाडि।
तर त्यसमा कुनै पनि हाम्रो सम्पर्कै छैन, त्यो कथामै सम्पर्क छैन। तर फिल्म राम्रो बनेको छ। त्यो फिल्म साइनो त पहिले धेरै टप नै राम्रो फिल्म, तर यो फिल्म राम्रो छ।
कुनै पनि सिनेमा बनाउँदाखेरि त्यो सिनेमा चाहिँ 10 वर्ष अगाडि बनेको नामको सिनेमा छ भने 10 वर्ष पछाडि बनाउँदाखेरि त्यसको अथोरिटी अथवा लिनु पर्दैन, पाइँदैन।
नाम लिन पाउँछौँ हामीले। जस्तो अहिले अब आमा पिक्चर पहिले भयो होइन 21 सालमा, दोस्रो आमा पिक्चर बन्छ, अब तेस्रो फिल्म बन्दैछ आमा, सुन्दैछु म भनेपछि त्यस्तो हो। अब मैले यो साइनोको चाहिँ लागि चाहिँ मैले दर्शकहरूलाई के भन्छु भने एकचोटि भुवन दिदीले बनाएको फिल्म कस्तो हो भनेर एकचोटि हलमा गएर हेरिदिनुहोस्। साउनमा मेरो साउन 24 गते मेरो रिलिज छ। गाना त एउटा भइसक्यो, अर्को गाना पनि हुँदैछ। म दर्शकहरूलाई भन्दैछु एकचोटि आएर हेरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस्, ए यस्तो बनायो यो बनायो, राम्रो पनि पक्ष पनि भनिदिनुहोस्, नराम्रो पक्ष पनि भनिदिनुहोस् भन्ने कुरा म यो मार्फत म दर्शकहरूलाई भन्दैछु।
Just let me add one thing है। जस्तो अब तिम्रो साइनो फिल्मको कुरा आयो र साइनो सबैको साइनो चाहिँ कायमै रहोस् र हाम्रो साइनो पनि बस जीवनभर नै रहोस्।
कायम
रोमान्टिक। अब यस हिसाबले गर्दा भुवन चन्द मैले दिदी मात्रै भनिनँ, मैले आमा नै भन्न पनि हामीले पर्छ, किनभनेदेखि आमा सिनेमाबाट 6 दशक नेपाली सिनेमामा अहोरात्र लाग्नुभएको हिसाबले त उमेरको हिसाबले अथवा अनुभवको हिसाबले सिनेमा क्षेत्रको लागि हाम्रो लागि आमा समानै हुनुहुन्छ। जाँदा जाँदै अलिकति केही मेसेज, अब अघि त उहाँ सरले भनिसक्नुभयो तपाईँको लागि साइनो यो साइनो कहिले नछुटोस्, अलिकति रोमान्टिक अलिकति फिल्मी हुँदाखेरि उहाँको लागि केही मेसेज तपाईँको तर्फबाट, केही डायलग उहाँलाई हेरेर
अब यो हाम्रो साइनो, मेरो यो साइनो चाहिँ जस्तो भनौँ न, यो साइनो त मैले पब्लिकहरूसँग साइनो त मैले जोड्नै
अलि यस्ता हेर न, यता।
गरेकै छु।
डायलग।
तर मेरो साइनो चाहिँ म यो वर्ष मात्रै होइन, यो जुनी मात्रै होइन, सातै जुनीसम्म पनि यो साइनो मेरो चाहिँ कायम रहोस् भन्ने कुरा म भगवान्सँग प्रार्थना गर्छु।
ओहो, thank you very much, thank you, thank you.
Okay, thank you so much तपाईँहरूको इम्पोर्टेन्ट समयको लागि। एकदमै व्यस्त बावजुद पनि हामीलाई समय दिनुभयो, म धन्य छु हजुर दुवैजनालाई पाएर। Thank you so much.
ल, thank you है आइदिनु भयो।
हस्, धन्यवाद।
अनि हाम्रो यो अनलाइन के अरे यसको
Entertain Nepal.
Entertain नेपाललाई धेरै धेरै धन्यवाद।
entertain नेपाललाई धेरै धेरै धन्यवाद। अनि यति ठुलो इन्फर्मेसन तयारी गरेर चाहिँ यहाँ आयो नि हाम्रो भाइ है, त्यसको लागि पनि धेरै धन्यवाद। Thank you very much.
तर यो चाहिँ यो इन्टरभ्यू चाहिँ मलाई नयाँ किसिमको पनि लाग्यो, अरूभन्दा नि गर्दा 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 मैले सिकेँ, तर यो नयाँ किसिमको भएको हुनाले होइन एड गर्नुपर्छ।
भर्सक यसलाई चाहिँ एडिट नगरिकन होइन, एउटा कुरो नि मेरो आफ्नो एउटा ऊ हो, यसलाई देखाइदिने, किनभने we are open secrets, we are open secret.
Yes, exactly.
हामी पब्लिक उसमा चाहिँ सेलिब्रिटी भएको हुनाले हामी कहिले पनि हामीलाई चाहिँ हामी लुकेर बस्दैनौँ के।
Okay, यो युट्युब यो इन्टरभ्यू सर्भर मैले एडिट नगरिकन राख्ने जमर्को गर्नेछु। Thank you so much.
Yeah, welcome, welcome.
हस् हस्, धन्यवाद।